तपाईँ चिया बोकाउनु न, चिया खाउँ बरु।
बुढी आज त होनहार भएछ, खत्तम।
के चाहिँ भयो?
ए नभन न, के भन्नु अब, खत्तम लोस, कत्रो ठुलो लोस भयो आज त। म त टाउको दुखेछ, रिङ्गटा लाग्छ मलाई, आज निन्द्रा लाग्दैन।
के चाहिँ भयो त भन्नु न त।
खत्तम गरेछ नि त, यत्रो ठुलो लोस त हाम्रो आज जिन्दगीमा पहिलोचोटि नि भएको होला बुढी।
के चाहिँ के भयो? के चाहिँ भयो?
म त के गरौँ कसो गरौँ।
हेर्न फेरि भन्नु चाहिँ छैन खालि।
बिरालाले बेलुका दुध पकाएर चिया पकाएर खाने दुध भनेर राखेको थियो, अनि त्यो पनि अनि त्यहाँबाट उता सोलर पकाएर आलुको भुटुवा पकाएर खाने भनेर मोही राखेको थियो, जुठो हालेछ नि।
ठिक्क परो भान्सा 2 दिन लाग्दाखेरि त्यस्तो त्यस्तो हुँदो रहेछ। छोपेर राख्न जान्नु भएन।
छोप्न त छोपिरहेको थिएँ नि त, खाइहालेछ, जुठो हालेछ, खान त खाएको छैन, जुठो मात्रै हालेको छ, के गरौँ।
अनि जुठो हालेको कसले खान्छ? म त खान्न, फ्याँकिदिन्छु म त। त्यता लगेर फ्याँकिदिन्छु।
कति आउँदो रहेछ नि बिरालोलाई। अस्ति मैले 9वटा गाउँ पार गरेर आएको थिएँ, फेरि आज कहाँबाट मुन्टेछ।
के ठुलो ढाडे चाहिँ पल्केको हो कि दुधमा त?
ठुलो ढाडे त म जान्दिनँ, त्यो बिरालै हो,
हुन्छ बिरालो खाए जस्तो छ दुध, अनि त्यहाँबाट अनि यहाँ दुध छैन भन्नुहुन्छ।
उफ्रेर कुदी त हालो। अस्ति 9 डाँडा पार गरेर आएको थियौँ मैले, बिराला जति गाउँका सबै भेला पारेर।
सबै तपाईँले नि खानुभएको हो दुध चाहिँ।
आजै चाहिँ मुन्टिन परेछ त्यसलाई। फेरि यो जाडामा चिया पनि खान पाइएन भने त रिङ्गटा लागि त हाल्छ नि हौ मलाई त।
अनि के गरी चाहिँ छोप्नु भएको थियो त हौ?
तेरिका यत्रो लोक्सान त कहिले पनि भएको थिएन हौ।
त्यस्तो पनि लोक्सान हुन्छ?